यस सभाका सभापति महोदय, प्रधानाध्यापक तथा सम्पूर्णमा म र मेरो माडी मावि विद्यालयको तर्फबाट हार्दिक नमस्कार टक्र्याउन चाहन्छु। आज चाहिँ मैले मेरो सानो कोसिसको साथ अधुरो प्रेम भन्ने शीर्षकमा कविता वाचन गर्न गइरहेको छु। कस्तो छ तिमीलाई? सुनेको छु तिमी खुसी छौ रे अब। नचाहेको होइन, चाहँदा चाहँदा पनि तिमीले चाहेको मान्छे बन्न सकिन। चाहँदा चाहँदा पनि तिमीले चाहेको मान्छे बन्न सकिन। भुलेकी छैन माया, तिमीले लगाएको राम्रो हुर होस् या नराम्रो वचन, किनकि तिमी मेरो पहिलो प्रेम त हौ नि, किनकि तिमी मेरो पहिलो प्रेम त हौ नि। तिमीले राम्रो गर, नराम्रो गर या वास्ता नै नगर, सदैव तिमी मेरा लागि अपरिहार्य हुनेछौ। यदि यो जीवनमा सबैभन्दा निस्वार्थ प्रेम गरेको छु भने त्यो तिमी हुनेछौ। थाहा छ, आजकल त खासै कुराकानी हुँदैन। थाहा छ, आजकल त खासै कुराकानी हुँदैन, किनकि अन्जान भई मिलेका थियौँ र अन्जान भई छुटेका छौँ। तर पनि अहिले नबुझेको प्रेम तिमीले कुनै समय त बुझ्यौ नि। यति 40 वर्षपछि आएर मेरो हृदयको ढोका ढकढकायो भने पनि मेरो हृदयको ढोका तिम्रो लागि सधैँ खुल्ला हुनेछ। प्रिय, तिमीले देख्नेछौ त्यो हृदयभित्र म तिम्रा लागि मायाहरू सम्हालेर पोको पारी सजाएर राखेकी हुनेछु। फेरि मेरो मन हजारौँमा पग्लिने, हजारौँमा मर्ने त होइन, केवल एकको लागि धड्किन्छ, त्यो हो तिमी। तिमी तर्की तर्की हिँड्छौ, म तिमीलाई फर्की फर्की हेर्छु। तर पनि प्रिय, तिमी तर्की तर्की हेर्दा पनि एकचोटि फर्की हेर न। तिमी तर्की तर्की हेर्दा पनि एकचोटि फर्की मात्र हेर न। केवल तिमीलाई नै मैले दिलभित्र सजाएर राखेकी छु। केवल तिमीलाई नै मैले दिलभित्र सजाएर राखेकी छु। धन्यवाद।